नमस्कार, म बसन्त बस्नेत। दुई साता अगाडि प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा हामीसँग भनिन्, सुरुमा त जेनजीका दुई तीनवटा मात्रै समूह थिए, अब चाहिँ 20-25 वटा पुगिसके। कतिजना जेनजीलाई त मै चिन्दिनँ। नेपालको पहिलो महिला प्रधानन्यायाधीश कार्कीलाई जेनजी विद्रोहले नेपालको पहिलो महिला प्रधानमन्त्री समेत बन्ने सुयोग जुराइदियो। जसले उनलाई सत्तामा पुर्यायो त्यसकै अगुवा चिन्न कठिन पर्ने खण्ड किन आइलाग्यो, यसमा उनका जवाफहरू रोचक थिए। जेनजी मुभमेन्ट आफैमा छरिएको विद्रोह हो, जसको कुनै एउटा निश्चित नेता थिएन। यो नेपाल मात्रै होइन, अन्यत्रका देशहरूमा समेत देखिएको साझा विशेषता वा भनौँ समस्या हो। 23 र 24 भदौको विद्रोहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र उनको सरकार ढालिदियो। याद गरौँ, ओली तिनै शक्तिशाली प्रधानमन्त्री थिए जसलाई संसदको सबैभन्दा ठुलो पार्टी कङ्ग्रेसको समेत समर्थन थियो। इतिहासमा विरलै हुने गठबन्धन नेपालमा बनेको थियो। त्यसबेला आपसमा प्रतिस्पर्धा गर्ने गरेका ठुला दुई दल नै मिलेर आलो पालो सत्ता सहमति गरेका थिए। संसदले खण्डित गर्न नसकेको बलियो बहुमतलाई जेनजीले सडकबाट सडकमै ल्याइदिएको थियो। जेनजीलाई के गर्ने स्पष्ट थाहा थियो, जेनजीलाई कता जाने पटक्कै थाहा थिएन। उनीहरूले सत्तामा रहेकाहरूलाई सुध्रन भनिएका थिए। 27 घन्टापछि आफै सत्ता चलाउन जानु पर्ला कल्पना पनि थिएन उनीहरूको। जेनजी अगुवा रक्षा बमले अनौपचारिक कुराकानीका क्रममा भर्खरै सुनाए जस्तै प्रत्यक्ष कार्यकारीको माग सडकमा उठेको थिएन। भ्रष्टाचार अन्त्य, शासनशैलीमा सुधार, सुशासनको नारा प्रमुख थियो। रक्षा र उनका साथीहरू यति बेला जेनजीका विभिन्न समूहसँग वैचारिक एकरूपता ल्याउन दैनिक जसो बैठक गरेको गरेछन्। त्यसले कुनै समाधान दिइरहेको छैन, बरु नयाँ नयाँ समूह उदाइरहेका छन्, नयाँ नयाँ मागसहित उनीहरू आइरहेका छन्। ती सबैले आफूलाई जेनजी भन्छन्। नेपाल यति बेला 4 वर्ण 36 जातका जेनजीहरूको साझा फुलबारी बनेको छ। यिनलाई जोड्ने कसले? कुलमान घिसिङ सबैलाई जोड्छु भन्दै उनी आफ्नै बाटो लागिसकेका छन्। उज्यालो नेपाल पार्टीको नाममा उनको दल दर्ता भइसकेको छ। डाक्टर स्वर्णिम वाग्ले लगायत रासोपाका नेताहरूले संयोजनकारी पहल गर्न केही बैठक त राखे, तर यसमा पनि जेनजीहरूको सहमति भएन। रासोपा छाडेर स्वतन्त्र पहल गरिरहेकी शोभना श्रेष्ठले राखेका बैठकहरू पनि बिना निष्कर्ष टुङ्गिएका छन्। अनि काठमाडौँका मेयर बालेनले त फेसबुकमा लेख्ने बाहेक कुनै ठोस देखिने पहल गरेकै छैनन्। उनलाई सहयोग गरिरहेको टिमसँग जेनजीका अरू समूह सन्तुष्ट भएको पनि देखिएन। सुदन गुरुङको पारा बेग्लै, सुदन अरूलाई टेर्दैनन्, अरू सुदनलाई। कुरोमा हामी नेपाल, काममा म नेपाल। अहिले जेनजीका नाममा अनेक दलहरू दर्ता हुने क्रममा छन्। जसले पार्टी दर्ता गर्न सकेका छैनन् उनीहरू मोर्चा बनाउने तयारीमा छन्। जेनजीहरूको भनाइ छ, पहिले मोर्चा बनाउन, पछि स्वतन्त्र उम्मेद्वारहरूलाई देशैभरि उठाउँला। खासमा उनीहरूको यो आइडिया त्यति गलत त छैन, तर प्रभाव स्थापित गर्न भने कठिन हुनेछ, किनकि उनीहरूले उठाउने स्वतन्त्र उम्मेद्वारहरूसँग समानुपातिक तर्फको मत खिच्न असम्भव हुनेछ। संसदमा जितेर पुगेनै भने पनि साझा कार्यक्रममा उनीहरू भिड्न अवरोधहरू पैदा हुनेछन्। अब जेनजी विद्रोहले अकस्मात पुराना बनाइदिएका पार्टीहरूलाई एक चरण हेरौँ त उनीहरू के गर्दैछन्? रात रात नसुती नसुती बैठक गर्दैछन्। काङ्ग्रेस एमालेहरू, माओवादी, एकीकृत समाजवादी इत्यादिहरू, घनश्याम भूषालहरू, विप्लवहरू, जनार्दन शर्माहरू, भीम रावलहरू, रामकुमारी झाँक्रीहरू। यस्तो लाग्छ यति मेहनतको आधा मात्रै मेहनत देश बनाउन लगाएको भए आज हामी यो दुर्गतिका उपभोक्ता हुने थिएनौँ। तर उनीहरू साना दुःखले होइन, ठुला मेहनतले पार्टी मोर्चा बनाइरहन्छन्, भत्काइरहन्छन्, बनाइरहन्छन्, भत्काइरहन्छन्। पुराना पार्टीका प्रौढ नेताहरूको तीक्ष्णता कदरयोग्य नै छ। उनीहरूले आफू चुनावी जनमतमा सकभर कमजोर नदेखियोस् अहिलेको परिस्थितिमा भनेर छिटछिटो आफ्नो कित्ता र किल्ला बलियो बनाउन लागिसके। एकीकृत समाजवादीमा गएकाहरूको त मुख समेत हेर्दैन भन्ने केपी ओलीलाई हेरौँ त। केपी ओलीले यतिखेर घर फर्क अभियान चलाइरहेका छन्। केपी ओली टोल सुरक्षा समितिका नाममा राज्यलाई नै चुनौती दिने खालका समानान्तर संरचना खडा गर्न थालिसकेका छन्। प्रचण्ड र माधव नेपालहरूलाई विसर्जनवादी भन्दै करार गरिरहेका झलनाथ खनालले आफ्नो शब्द सुटुक्क फिर्ता लिइसके। उनीहरूका स्वयंसेवकहरूको कडा पहरामा सुरक्षित हुँदै भ्रिकुटी मण्डपमा कहिल्यै नहुने काल्पनिक जनवादी क्रान्तिको नयाँ शपथ खान झलनाथ लुरुलुरु गइसके। विप्लवदेखि वर्षमान पुनसम्म, माधव नेपालदेखि महेन्द्र लाउतीसम्मलाई यति बेला आफ्नो शक्ति सञ्चय गर्नुपर्ने दायित्व आइलागेको छ। थकाइ उनीहरूको शब्दकोशमा छैन। सङ्घर्षका दिनहरू सकिए। उनीहरू जोसँग पनि, जेमा पनि, जतिखेर पनि सम्झौता गर्ने बिन्दुमा छन्। र कुरा गरौँ कङ्ग्रेसको, जसले इतिहासकै लामो बैठक राखेर झन्डै झन्डै कम्युनिस्ट पार्टीहरूलाई बिर्साइदियो। यसपटक एक महिना यता काङ्ग्रेस यो वा त्यो नाममा बैठक राखेको राखै छ र सारेको पनि सारै छ। कम्युनिस्टहरू बैठकमा बडो विश्वास गर्छन्, तर काङ्ग्रेसले पनि कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा प्रमाणित गरिदियो उसले साँच्चीकै मनबाट चाह्यो भने बैठक गरेको गरे गर्न सक्छ। तर जेनजी मित्रहरू हेर्नुहोस् त, पहिलेदेखि नै चलायमान पार्टीहरूको अस्तित्व रक्षाको लागि यो कत्रो मेहनत। ज्ञानीहरूले विगतबाट के सिक्ने के नसिक्ने भन्ने कुरा समेत सतर्कतापूर्वक सिक्छन्। तपाईँहरूले खै कुरा बुझेको? तपाईँहरूलाई आफ्नो सामर्थ्य त थाहा छ, तर विपक्षी कित्ताको जरा समाजको तल्लो तहसम्म कति गहिरोसँग गाडिएको छ भन्ने अलिकति मात्रै हेक्का भएको भए सायद तपाईँहरूले यस्तो गर्नुहुने थिएन। तपाईँहरू त भूपी शेरचनको कविताभन्दा पनि अघि बढ्नुभयो। आफू पनि मिल्न नसक्ने, अरूले मिलाउन खोज्दा पनि मिल्दै नै नसक्ने।
चुनाव आउनुभन्दा 100 दिन अघि नै तपाईँका विपक्षीहरूको मोर्चाबन्दी कसिसक्यो, तपाईँहरूले खै कुरो बुझेको? 23 भदौको युवा सङ्घार राज्यको दायित्व थियो, 24 गते चाहिँ केवल लुट र विध्वंस थियो भन्ने जसरी एकौरो न्यारेटिभ सेट भइरहेको छ। यतिखेर एउटा वर्गले बिहानदेखि रातिसम्म यसैमा काम गरेको गरेछ, तपाईँहरूले खै कुरा बुझेको? सडकमा जति रगत र पसिना बगाए पनि आगामी चुनावबाट त्यो विद्रोहको जनादेशलाई मतादेशमा परिणत गर्न सकिएन भने हामी कोही र केही पनि सग्लो बस्ने छैनौँ भन्ने तपाईँहरूले खै कुरा बुझेको? हाम्रो एउटा सही निर्णयले हाम्रो नाम इतिहासमा लेखिन सक्छ, तर हाम्रो एउटा असावधानी र गलत निर्णय मात्रै होइन, ढिलो गरी गरिने सही निर्णयले समेत हामी आतङ्ककारीका रूपमा दर्ज हुन सक्छौँ भनेर जेनजीले खै कुरो बुझेको? आवेग देखाउन सजिलो छ मित्रहरू, विवेक देखाउन गाह्रो। आगो लगाउन सजिलो छ, आगो निभाउन गाह्रो। तपाईँहरूसँग समय त छ, तर त्यो एकदमै थोरै। सबका सबको कुरा त एकसाथ नमिल्ला, तर तपाईँहरूले साझा लक्ष्य चुनेको खै? तपाईँहरूले आपसमा मिलेर हिँडेको खै? सुकरातभन्दा पहिले ग्रिसमा जन्मेका दार्शनिक हेराक्लिट्सले भन्छन्, no man ever steps in the same river twice, for it is not the same river and he is not the same man. एउटा मानिसले एउटै नदीमा दुईपल्ट फाल हान्न सक्दैन, दोस्रोपल्ट फाल हाने पनि उसका लागि त्यो नदी उही होइन। कतिसम्म भने त्यही फाल हान्ने मान्छे पनि अघिकै मान्छे होइन। यस दृष्टान्तलाई म आफ्नै व्यक्तिगत अनुभवसँग जोडेर छोटोमा प्रश्न गर्छु। 6 वर्ष अगाडि सगरमाथा आधार शिविरमा पैदल जाँदा 5630 मिटरसम्म जाँदा पनि मलाई लेक लागेन, तर पोहोर साल ताप्लेजुङको लोदेनमा जाँदाखेरि 4800 मिटरमै मलाई मजाले लेक लाग्यो। उचाइ त्यही उचाइ थिएन, म त्यही व्यक्ति थिइनँ। जेनजी साथीहरू, अहिले एक अर्कासँग इगो देखाउँदा होस् या अर्कालाई धुलोको कण बराबर गन्न बिर्सँदा, याद राख्नुहोस्, यो विद्रोह हामीले नै गरेको हो, उस्तै फेरि दोहोऱ्याएर विद्रोह गरे भइहाल्छ नि भन्ठान्ने गल्ती तपाईँहरू नगर्नुहोस्। तपाईँहरू त्यही जेनजी रहनु नै छैन जो पहिले हुनुहुन्थ्यो। कतिसम्म भने त्यही विद्रोह पनि ठ्याक्कै पहिलेको विद्रोह जसरी अब हुबहु दोहोरिने छैन। नबिर्सनुहोस्, तपाईँहरूले घोडाबाट खसाल्यौँ भन्ठानेका प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरू आफ्नो समयका भयङ्कर क्रान्तिकारी थिए। उनीहरू उस्तै रहेनन् जो पहिले थिए। उनीहरू मिल्न थालिसके, तपाईँहरू पनि मिल्न सकिने साझा बिन्दु पहिल्याउनुहोस्, न्यूनतम समझदारी गर्नुहोस्।